अहिलेको यतिखेरको हाम्रो राजनीति हो, यतिखेरको हाम्रो कार्यक्रम हो। त अघि प्रस्तुताहरूले र टिप्पणीकर्ताहरूले यहाँ चाहिँ प्रस्तुत गरिसक्नु भएको छ। संविधान जतिसुकै राम्रो हुँदाहुँदै पनि यसको कार्यान्वयन पक्ष टिप्पणी हुन सक्छन्, यो हुन्छ। हामी सबै टेस्ट भइसकेका पार्टी भएको हुनाले विगत हाम्रो कस्तो थियो, आज हाम्रो कस्तो छ, भोलि कस्तो हुनेवाला छ, त्यो आए के हुनेवाला छ, म गए के हुनेवाला छ, त्यो सबै नेपाली जनताको मन मस्तिष्कमा छ। त्यसकारणले आज एउटा सबल नेपाली जनतालाई भन्नुपर्छ, हामी जनप्रतिनिधि भन्दा, हामी मञ्चमा बसेकाहरू भन्दा वा सङ्घमा बसेका जतिसुकै जुनसुकै स्तरका मान्छेहरू भन्दा नेपाली जनताहरू कुनै कमी हुनुहुन्न। सबै कुरा यथार्थ हुँदाहुँदै पनि हामीले यहाँ केही सच्याउनु पर्ने र विगत व्यवस्थादेखि अहिलेसम्म यो हाम्रो एउटा ऐजेरुको रूपमा हामीलाई सताइरहेको भनेको यहाँ व्यापकै कुरा उठिसकेको छ र मञ्चपछि यो कुरा उठ्छ, भ्रष्टाचारको कुरा। यो कुरा हिजो किन उठेन, आज किन उठिरहेछ? हिजोको व्यवस्थामा त्यो उठ्ने वातावरण थिएन, उठेन। आज सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा यो कुरा उठ्छ, किनभने जनता सबल भएको हुनाले उठिरहेको छ र यसलाई प्रेरित गर्नुपर्छ। यसरी मात्र रोक्ने सम्भावना हुन्छ। विश्वका कैयौँ देशहरूमा भ्रष्टाचार पुष्टि भएपछि झुन्ड्याइन्छ, गोली हानिन्छ, तर हाम्रो देशमा त्यो गर्ने व्यवस्था छैन संविधान त। तर के व्यवस्था छ भने भ्रष्टाचार पुष्टि भयो भने समाजमा देखिनुभन्दा मर्नु जाति भनेर झुन्डेर मर्छन्, कोही कोही हाम फालेर मर्छन्। अहिलेसम्म 7 जना मरिसके, त्यस बापत कोहीलाई जेल हाल्न पाइँदैन। त्यो भ्रष्टाचारीलाई जेल हालेको के अरे गोली हानेको भए नेपाल सरकारलाई मुद्दा लाग्थ्यो, तर आफै हाम फालेर मर्छ भने त त्यसलाई मुद्दा लाग्दैन, कसैलाई लाग्दैन मुद्दा। त्योसम्म छुट छ नेपालमा। संवैधानिक निकायका कुराहरू सर्वत्र चर्चा भइरहेछ। यो किन भइरहेछ? हिजो थिएन आज भएको भन्दा हिजो उठ्ने स्थिति थिएन, आज उठिरहेछ। नेपाल आर्मीको आज बहुत चर्चित वाइवाइटी कमाइराख्नु भएको छ प्रधान सेनापतिले। यो सबै के छ भन्दाखेरि अब सच्याउने वातावरणतिर क्रमशः गइरहेको हुनाले यो सुधार।